हरि ओम। मङ्गलं भगवान विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। सज्जनवृन्द, सदाझै यो कार्तिक महात्म्यको आजको यस अध्यायमा, यो पाँचौं अध्यायमा यहाँहरूलाई स्वागत छ। हामीले कार्तिक महिनाभरिमा कार्तिक महात्म्य यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। साथै हामीले आकाशदीप प्रज्वलन कार्यक्रम राखेको छौँ पितृहरूको मुक्तिको लागि, ज्ञात अज्ञात समस्त पितृको मुक्तिको लागि, पितृदोष निवारण गर्नको लागि र पितृबाट आशीर्वाद प्राप्त गर्दै जीवनलाई समृद्ध तुल्याउनको लागि हामीले आकाशदीपको अत्यन्त महत्त्व रहेको छ सज्जनवृन्द। यसैले आकाशदीप प्रज्वलन गर्नुहोला र यहाँहरूको घरमा अलिकति सम्भव छैन भने यहाँहरू यहीँ आएर भगवान चतुर्व्यूह नारायण नारायणहिटीको प्राङ्गणमा आएर भगवानको आशीर्वाद लिने गर्न सक्नुहुन्छ। उनी परमात्मा चतुर्व्यूह नारायण भगवान, the master pilgrimage of the world भगवानको आशीर्वाद ग्रहण गर्दै उनी अजिमा भगवती श्री अजिमा हारती माता श्री महालक्ष्मीको आशीर्वाद ग्रहण गर्दै उनी वर पिपल र समी त्रिवृक्ष त्रिदेवको आराधना आशीर्वाद ग्रहण गर्दै उनी कुमारी माता समस्त शाहवंशीय राजाहरूकी कुलदेवी, राणाहरूकी कुलदेवी अनि असनका बालकुमारीका प्रधानकी कुलदेवी श्री माता कुमारीको आशीर्वाद ग्रहण गर्दै the living god of the world, living goddess of the world, विश्वको एकमात्र जीवित देवता भनेर चिनिन्छ कुमारीलाई, नेपालमा मात्रै, काष्ठमण्डपमा मात्रै। यस्तै कुमारी माता यहाँ विराजमान भइबक्सेको छ। 18 हाते महिषासुर मर्दिनी माताको आशीर्वाद ग्रहण गर्दै, त्रिपुरा सुन्दरी माताको आशीर्वाद ग्रहण गर्दै अनि श्रीखण्ड, पारिजात, तुलसी यस्तै वृक्षहरू लगायत सम्पूर्ण देवताहरूको आशीर्वाद ग्रहण गर्दै, मलाई जन्म दिने माता पिताको आशीर्वाद ग्रहण गर्दै, ज्ञान दिनुहुने गुरुवर्गको आशीर्वाद ग्रहण गर्दै, हामीलाई धार्मिक टिभी नेपालको युट्युब पेजबाट, चतुर्व्यूह फाउन्डेसनको युट्युब फेसबुक पेजबाट हेरिरहनुभएका सम्पूर्ण सज्जनवृन्दहरूको आशीर्वाद ग्रहण गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण परमात्माका अंश भएका आत्माहरूको आशीर्वाद ग्रहण गर्दै, उनी सरस्वती माताको आशीर्वाद ग्रहण गर्दै, वेदव्यास महाराज, उनी सम्पूर्ण विश्व ब्रह्माण्डका जुन जात धर्म वर्ग वर्ण भए पनि प्रकृति र प्राणीको सेवामा जीवनलाई समर्पित गर्नुभएका महामानवहरूका आत्मामा रहेका उनी परमात्मालाई कोटि कोटि नमन गर्दै, उनी धरती मातालाई नमन गर्दै, नेपाल जननीलाई नमन गर्दै आजको यस पञ्चम अध्यायलाई अगाडि बढाउने अनुमति चाहन्छु। हरे नमः। सज्जनवृन्द, हाम्रो विशाल यात्रा छ। हामी यो चतुर्व्यूह नारायणको स्वरूपलाई विश्व ब्रह्माण्डमा स्थापना गर्ने लक्ष्य राखेका छौँ। सँगै त्यहाँ गुरुकुल बन्नेछ, वेद र विज्ञानको फ्युजन हुनेछ, वैदिक साइन्स र मोडर्न साइन्सको फ्युजन हुनेछ। त्यहाँ हामी योग ध्यान साधना पनि गर्नेछौँ, त्यहाँ प्राकृतिक चिकित्सा हुनेछ, त्यहाँ मानव असल मानव बन्नेछन्, त्यहाँ डाक्टर असल डाक्टर बन्नेछन्, अथवा जीवन समृद्ध बन्नेछ, सात्विक जगत बन्नेछ। यस्तो हाम्रो लक्ष्य रहेको छ। हामीलाई साथ दिनुहोला। यसको लागि हामीलाई यहाँहरू सबैको प्रेम चाहिन्छ, माया चाहिन्छ, आशीर्वाद चाहिन्छ। चतुर्व्यूह फाउन्डेसनको आजीवन सदस्य, विशिष्ट सदस्य, साधारण सदस्य बन्नको लागि हामीसँग सम्पर्क गर्नुहोला, हामीलाई सँगै साथ दिनुहोला। सँगै हिँड्न नसके पनि हामीलाई टाढैबाट भए पनि साथ दिनुहोला, हामीलाई आशीर्वाद दिनुहोला। हामी व्यक्तिगत होइन, प्रकृति र प्राणीको कल्याणको लागि कर्म गर्दैछौँ। सज्जनवृन्द, अब हाम्रो पाञ्चभौतिक शरीरको पञ्चतत्त्वलाई जागृत गर्नको लागि पाञ्चायन देवतालाई स्तुति गर्दै आजको यस प्रसङ्गलाई अगाडि बढाउने अनुमति चाहन्छु। हरे नमः।
वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सकारात्मक ऊर्जाका प्रतिमूर्ति, सकारात्मक चेतनाका प्रतिमूर्ति, माता पार्वतीका कामिक पुत्र, भोले बाबाका पुत्र, रिद्धि र सिद्धिका पति, सिम्बोल अफ पोजिटिभिटी सिद्धिविनायक गणेश भगवानको जय जय हो। नमः सवित्रे जगदेक चक्षुषे जगत प्रसूति स्थितिनाश हेतवे त्रयमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने। चराचर जगतले मान्ने, चराचर जगतले दर्शन गर्ने, अहोरात्र चराचर जगतलाई ताप दिनको लागि अहोरात्र निसन्ताप कर्म गर्ने, न चिसो न तातो न जाडो न गर्मी, न नेपाल न अन्य देश, सबै जात सबै वर्ग सबै वर्ण प्रकृति र प्राणीलाई ताप प्रदान गर्ने युनिभर्सल लर्ड, दुईवटा नेत्रले दर्शन गर्ने, तेस्रो नेत्रले अनुभूति गर्ने, यस्ता भिटामिन डी प्रदान गर्ने यस्ता जगतका प्रकाशक श्री सूर्यनारायण भगवानको जय जय हो। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। धरतीमा अन्याय अत्याचार बढ्दै गर्दा त्यहाँ एउटा शक्ति चाहिन्छ, महाशक्ति चाहिन्छ, आदि शक्ति चाहिन्छ। विश्व ब्रह्माण्डमा अन्याय अत्याचारलाई नामेट गर्नको लागि त्यहाँ एउटा क्षेप्यास्त्र चाहिन्छ। त्यो क्षेप्यास्त्र पोजिटिभ क्षेप्यास्त्र, पोजिटिभ त्यो आयुध अस्त्र चाहिन्छ। नराम्रो ऊर्जालाई नष्ट गर्नको लागि ब्रह्मा विष्णु महेश्वर सूर्य चन्द्र सबै ऋषिमुनिहरू सबै विश्वकर्मा सबै लगायतले सबैको अंशबाट एउटा जननीको जन्म हुन्छ। ती जननीलाई हामी आदिशक्ति भन्छौँ। अनि कहिले चण्डिका बनेर दुष्टको संहार गर्छिन्, कहिले महिषासुर मर्दिनी बनेर नष्ट गर्छिन्, कहिले काली, कहिले सरस्वती, कहिले लक्ष्मी, कहिले महाकाली बनेर, कहिले सरस्वती भएर ज्ञान दिन्छन्, कहिले लक्ष्मी भएर समृद्धि दिन्छन्, कहिले महाकाली भएर संहार गर्छिन् दुष्टको। यस्तै हजुरकी आमा, मेरी आमा, ब्रह्माण्डकी आमा जगतजननी नवदुर्गा भगवती माताको जय जय हो। नमस्त्वामेशं सकल भुवनाधार शरणं जगत वन्द्यं सिद्धेश्वर पदमहिम्ना विलसितं सदा शान्ति प्रेति प्रदममर पूज्यं शिवकरं शिवायुक्तं शान्तं प्रकट शिवरूपं भयहरं। Symbol of meditation, symbol of devotion, symbol of sacrification, त्यागका प्रतिमूर्ति, साधनाका प्रतिमूर्ति, हामीले गर्ने जिम, जिम्नास्टिक, एथलेटिक्स, म्याराथन सबैका प्रतिमूर्ति, जगतका मालिक, विश्व ब्रह्माण्डका नायक भगवान नारायणका पनि गुरु, भगवान नारायणका पनि मेन्टर, यस्ता देवादेव महादेव शिवशङ्कर भोले बाबाको जय जय हो। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। धरतीमा अन्याय बढ्दछ, अत्याचार बढ्दछ अनि असत्यमाथि सत्यको विजय प्राप्त गर्नको लागि जब जब धरतीको अन्यायलाई अत्याचारलाई नष्ट गर्नको लागि कहिले पशु बनेर, कहिले जलचर भएर, कहिले स्थलचर भएर, कहिले मानव भएर, कहिले मानव मिश्रित पशु भएर, कहिले महामानव भएर, कहिले परमात्मा भएर प्राकट्य हुनुहुन्छ। भगवान भोले बाबाका पनि गुरु ओम नमो भगवते वासुदेवायको मन्त्रले उच्चारण गरिने, मन्त्रमुग्ध पार्ने, सधैँभरि हर्षित रहने, मुस्कुराइरहने, सहनशील, दुष्टका संहारकर्ता, यस्ता भगवान विष्णुका, वैकुण्ठका पति विष्णु, लक्ष्मीका पति, समृद्धिका पति, चराचर जगतका पति भगवान चतुर्व्यूह नारायण भगवानको जय जय हो। सज्जनवृन्द, हामीले पाञ्चायन देवताको स्तुति गर्यौँ। चतुर्व्यूह फाउन्डेसनको फेसबुक पेजबाट हामीलाई हेर्न सक्नुहुन्छ अनि धार्मिक टिभी नेपालको युट्युब पेजबाट हामीलाई हेर्न सक्नुहुन्छ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। राम्रो कुरालाई सेयर गर्यो भने धर्म हुन्छ, धर्म कमाउनु होला। केही गर्नु पर्दैन, घरमा इन्टरनेट हुन्छ, सबैसँग मोबाइल छ, सबैले एकचोटि लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि चित्त नबुझे कमेन्ट गर्नुहोला, चित्त बुझे पनि कमेन्ट गर्नुहोला। हजुरले गरेको कमेन्टले हामी अझै सुध्रिने मौका पाउनेछौँ, हामी अझै निखारिनेछौँ। हामी सँगै जोडिएर आउनुहोस्, प्रकृति र प्राणीको सेवा गरौँ। सज्जनवृन्द, अब पञ्चम अध्यायलाई अगाडि बढाउँ। चतुर्व्यूह नारायण भगवानको जय, कार्तिक महात्म्यको जय, आकाशदीपको जय। अगाडि हजुरले राधा दामोदर भगवानको दर्शन गर्न सक्नुहुन्छ। राधा दामोदर भगवानको जय जय हो। पृथ्वी ऋषिले, पृथ्वी राजाले भन्नुहुन्छ, पृथ्वीवाच महत्फलं त्वया प्रोक्तं मने कार्तिक माघयो तयोः स्नानविधिं सम्यक् नियमानपि नो वद। पृथ्वी महाराजले भन्नुभयो, हे मुनिश्रेष्ठ, हजुरले कार्तिक र माघ महिनाको महान फल बताइबक्स्यो प्रभु। अब यसको राम्ररी स्नान विधि र नियम मलाई बताउनुहोस्। एउटा म्याथमेटिक्सको प्रब्लम सल्भ गर्नको लागि फर्मुला चाहिन्छ प्रभु, एउटा एकाउन्ट्सको प्रफिट एन्ड लस निकाल्नको लागि फर्मुला चाहिन्छ, एउटा जियोमेट्रीको सल्भ गर्नको लागि हामीलाई एङ्गल चाहिन्छ, एङ्गलको नलेज चाहिन्छ, फर्मुला चाहिन्छ, पर्पेन्डिकुलर के भनेको चाहिन्छ, लेन्थ ब्रेथ सबै चाहिन्छ प्रभु। त्यसले गर्दा यो विधि बताउनुहोस् प्रभु। What is the procedure, what is the formula, formula के हो प्रभु भनेर यसरी पृथ्वी महाराजले मुनि श्रेष्ठ नारद मुनिलाई प्रश्न गरे पछाडि नारद मुनि सबैलाई ज्ञान दिने देवताका पनि ऋषि देवर्षि नारद भन्नुहुन्छ। नारद मुनिको जय जय हो। त्वं विष्णोरंश सम्भूतो न ज्ञातं विद्यते तव तथापि वदतः सम्यक् नियमानपि वै शृणु। नारदजी भन्नुहुन्छ, हे महाराज, हजुर स्वयं भगवान नारायणको विष्णुको अंशबाट उत्पन्न हुनुभएको हो, त्यसैले यो सब हजुरलाई थाहा छ। तर पनि ज्ञान भएर पनि घमण्ड नगर्ने, धन भएर पनि घमण्ड नगर्ने, शक्ति भएर पनि घमण्ड नगर्ने, लालच नगर्ने। हजुर त अत्यन्त साधकी हुनुहुन्छ, साक्षात् भगवानको अंश हजुरमा छ। त्यसले गर्दा यो महानता भए तापनि म हजुरलाई यो नियम भन्दछु जुन मैले जानेको छु परमात्माको अनुकम्पाले। राम्ररी श्रवण गर्नुहोला। असोज महिनाको शुक्ल पक्षको एकादशीबाट आलस्य छाडेर, अल्छीपनालाई त्यागेर, अहङ्कारलाई त्यागेर, सावधान भएर, अत्यन्त डिभोटेड भएर, डिटर्मिनेटेड भएर, कन्सन्ट्रेटेड भएर, परमात्मामा समर्पित भएर दत्त चित्तले तन मन वचन र कर्मले कार्तिक मासको व्रत आरम्भ गर्नुपर्दछ। यस व्रतलाई गर्नेवाला व्यक्ति सदैव रात्रिको चौथो प्रहरमा उठ्नुपर्छ, ब्रह्म मुहुर्तमा जागा हुनुपर्छ। तत्पश्चात जलपात्र लिएर नदीमा गएर त्यहाँ आफ्ना जुन शौचादि कर्म गर्नुपर्छ, त्यो नदीको छेउमा उतापट्टि जानुपर्छ। यहाँ त भनिन्छ गाउँबाट पूर्व उत्तर दिशामा जाओस् भनिन्छ, तर हामीले अब अहिले समय पोसिबल छैन, त्यसले गर्दा घरमै पनि शौचालय वास्तुविधि अनुसार बनाउनुपर्छ र त्यहाँ गएर शौचादि कर्म गर्ने। यज्ञोपवीतलाई दाहिने कानमा लगाएर उत्तरतर्फ मुख गरेर पृथ्वीमा घाँस ओछ्याएर भनिन्छ, त्यो पोसिबल हुँदैन। उत्तरतर्फ मुख गरेर कम्बोट पनि त्यही अनुसार बनाउनुपर्छ घरको। हेर्नुहोस् है, शौचालयको शिरलाई कपडाले केले के ढाक्नुपर्छ, टाउकोलाई छोप्नुपर्छ, मुखलाई बन्द गर्नुपर्छ, श्वासलाई रोकेर मलमूत्र त्याग गर्नुपर्छ। कानमा जनै सुरिनेको यसको वैज्ञानिक महत्त्व छ। म एक दिन कुनै हजुरहरूलाई फेसबुकमा युट्युबमा म अलग्गै हामी बनाएर हामी सेयर गर्नेछौँ, ध्यान दिनु होला। यो वैज्ञानिक छ सज्जनले। यसरी विभिन्न प्रकारले यहाँ शौचादि कर्म गर्ने यहाँ बताइएको छ।
तत्पश्चात यहाँ शौचादि कर्म गरे पछाडि दन्त मञ्जन गर्ने, पहिला त दतिवनहरूले दन्त धावन गरिने भनिन्छ। तत्पश्चात दन्तलाई जिब्रोलाई सफा बनाएर त्यो वनस्पतिलाई पनि हामीले प्रयोग गर्ने पेस्टलाई पनि हे मञ्जन दन्त मञ्जन जुन वनस्पतिबाट तिमी बनेका छौ, तिमी आयु बल कीर्ति तेज प्रजा पशु सम्पत्ति ब्रह्मज्ञान सबै बुद्धि हामीलाई दिनुहोस्। अथवा हामी जे प्रयोग गर्छौँ त्यसलाई सम्मान गर्ने, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट। हामीले हरेकमा जीव देख्नुपर्छ। हाम्रो धर्म सनातन हो। हामीले हिँड्ने पाइला पाइलामा हामी परमात्मालाई देख्नुपर्छ। हामीले प्रयोग गर्ने हरेक वस्तुमा परमात्माको अंश हुन्छ सज्जनवृन्द। त्यसले गर्दा हामीले प्रयोग गर्ने दन्त मञ्जनका जुन इन्ग्रेडियन्ट्सहरू छन् तिनलाई पनि परमात्माको रूपमा पूजन गरेर प्रयोग गर्नुपर्छ। यसको पनि साइन्टिफिक भ्यालु छ, हेर्नुहोस्, वैज्ञानिक महत्त्व छ। हामी अलग अलग पछि युट्युबमा, फेसबुकमा, टिकटकमा हामी हालिदिनेछौँ। हामीलाई फलो गर्नुहोला, लाइक सेयर सब्सक्राइब र कमेन्ट गर्नुहोला। सज्जनवृन्द, हाम्रो सनातन धर्म भनेको it is not religion, it is lifestyle. We worship the nature and creature. It is very scientific, it is very practical. यो वैज्ञानिक छ, व्यवहारिक छ सज्जनवृन्द। यहाँ विभिन्न प्रकारले तत्पश्चात हामीले दन्त प्रक्षालन गर्नुपर्छ। तत्पश्चात अनि हामीले स्नानादि कर्म गर्नुपर्छ। पितृलाई तर्पण दिने, सूर्यलाई अर्घ्य दिने, देवताहरूलाई पनि सबैलाई अर्घ्य अर्पण गर्ने, अनि प्रकृति र प्राणीको सेवा गर्नुपर्छ। यहाँ भनिएको छ प्रतिपदा, अमावस्या, औँसी, नवमी, षष्ठी, रविवार भनेको आइतबार सन्डे, चन्द्रग्रहण लाग्दा सूर्यग्रहणमा दन्त धावन गर्नु हुँदैन। यसको पनि मिनिङ छ, यसको पनि अर्थ छ सज्जनवृन्द। काँडा भएको वृक्ष, कपास, निर्गुण्डी, पिपल, बर, निर्गन्ध दुर्गन्ध वृक्षहरूले पनि दन्त धावन गर्नु हुँदैन। विभिन्न प्रकारले यहाँ भगवानको ध्यान गर्ने, आफूलाई तन मन वचन र कर्मले शुद्ध बनाउने यहाँ नियम बनाइएको छ। देवालय गान परा यतस्ते विष्णुमूर्तया तपांसि यज्ञदानानि कृतादिषु जगद्गुरु। देवस्थानमा गाउने सबै भगवान नारायणका स्वरूप हुन्छन्। सत्य, त्रेता, द्वापर, कली चार युगहरूमा तपस्या, यज्ञ, दान आदिबाट जगद्गुरु भगवान नारायणलाई प्रसन्न गर्दथे। परन्तु कलियुगमा अनुरागसहित भगवान नारायणको गुणगान गाउनु नै, भजन गाउनु नै, कीर्तन गाउनु नै भगवानलाई प्रसन्न पाउने अत्यन्त साधन मानिएको छ। भज मन नारायण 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 सत्य नारायण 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 श्री हरि नारायण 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 चतुर्व्यूह नारायण नारायण नारायण। सज्जनवृन्द, भगवान नारायणलाई भजन गाउनुहोस्। कलौ केशव कीर्तन, केशवको कीर्तन गर्नुभन्दा यो कलियुगमा अर्को चाँडै परमात्मा प्रसन्न पार्ने केही पनि छैन। Compliment, no complain, only compliment. Complain गर्ने होइन, प्रशंसा गर्ने हो। परमात्माको प्रशंसा गर्नुपर्छ। हे राजन, भगवान कृष्ण कन्हैया लालालाई, भगवान नारायणलाई नारद मुनिले एक समय प्रश्न गर्नुभएको थियो, हे परमात्मा हजुर, exactly which is your typical place, typical holy place Prabhu, where you sit, where you live, हजुर कहाँ राज हुन्छ प्रभु, मलाई बताइबक्सुस्। I am in confusion, म अत्यन्त कन्फ्युज भएको छु, हजुर वास्तवमा कहाँ बास बसिबक्नुहुन्छ प्रभु? हे परमात्मा भने पछाडि नारद मुनिको भक्तिले प्रसन्न भएका नारायणले यसरी एउटा मन्त्रद्वारा नारद मुनिको कन्फ्युजनलाई दूर गर्नुहुन्छ। If there is problem, there will be automatic solution. जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ, भगवान मर्जी हुन्छ। नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद।
केको हात
हे नारद, ध्यान दिएर सुन बाबु, म वैकुण्ठमा अथवा योगीहरूको हृदयमा पनि म प्राय बस्दिनँ, परन्तु मेरा भक्तहरूले मेरो नामको गुणगान जहाँ गर्दछन्, मेरो भजन गर्दछन्, कीर्तन गर्दछन्, मनन गर्छन्, प्रकृति र प्राणीको सेवा गर्छन्, पितृको सम्झना गर्छन्, त्यहाँ मेरो वास हुन्छ, त्यहाँ म अत्यन्त प्रसन्न हुनेछु। जो मूर्खहरू पुराणहरूमा मेरो कथा भन्दछन्, मेरो भक्तिहरूको कीर्तन सुनेर निन्दा गर्दछन्, तिनीहरू मेरा शत्रुतुल्य हुनेछन्। शिरीषको पुष्प, धतुरो, गिरिजा, सिमल, कन्दार, मन्दार तथा कनेरको पुष्प र अक्षताहरूले मेरो पूजा नगर्नु। सुन्नुहोस् है ध्यान दिएर। जपा कुन्द शिरीषैश्च यूथिका मालती भवे केतकी भव पुष्पैश्च नैवार्चः शङ्करस्तथा। घन्टी फुल, कुन्द, शिरीष, जुही, मालती, केतकीको पुष्पले मेरो प्राण प्यारा, मेरो मेन्टर, मेरा गुरु, मेरा जगतगुरु, मेरा भोले बाबाको पूजा नगर्नु। गणेशं तुलसी पत्रे दुर्गां नैव तु दुर्वया मुनि पुष्पैस्तथा सूर्यं लक्ष्मी कामो न चर्चयेत्। लक्ष्मीको, सम्पत्तिको, समृद्धिको, पद प्रतिष्ठाको, शक्तिको, सामर्थ्यको अभिलाषा गर्नेले, त्यस्तो एक्सपेक्ट गर्नेले तुलसी पत्रले गणेशजीको, दुबोद्वारा दुर्गा मैयाको, अगस्त्यको पुष्पद्वारा सूर्यनारायणको पूजा नगर्नु। जुन देवताको पूजाका लागि जुन पुष्प निर्दिष्ट गरिएको छ त्यसैले त्यो देवताको पूजा गर्नुपर्छ। कसैलाई दुध मनपर्छ, कसैलाई फ्रेस जुस मनपर्छ, कसैलाई लेमन सोडा मनपर्छ, कसैलाई कुनै चिज मन पर्ला, कसैलाई कुनै चिज मन पर्ला। सज्जनवृन्द, कसैलाई त्यही चामलको खिर मन पर्ला, कसैले त्यही चामलको पुलाउ मन पर्ला, कसैलाई त्यही चामलको बिरयानी मन पर्ला। यसै गरेर हरेक देवताको पनि आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ, सबै देवताको आफ्नो आफ्नो चोइस हुन्छ। त्यसैले परमात्मा पनि आफ्नो आफ्नो चोइस भएअनुसार परमात्मालाई अर्पण गर्नु अनि तन मन वचन र कर्मले सुश्रद्धा सभक्तिपूर्वक परमात्माको अनुकम्पा प्राप्त हुनेछ। भगवानको सेवा गरे पछाडि पितृलाई तर्पण दिनु, सूर्यलाई अर्घ दिनु, देवतालाई पनि नमन गर्नु, पूजन गर्नु, प्रकृति र प्राणीको सेवा गर्नु। यसरी यहाँ परमात्माको बारेमा भगवान नारायणले नारदलाई बताएको प्रसङ्ग यहाँ पनि नारदजीले त्यो पृथ्वी महाराजलाई बताउनुहुन्छ। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। तत्पश्चात परमात्मालाई अन्त्यमा हे सुरेश्वर, सुरका पनि ईश्वर, देवताका पनि देवता, मैले न मन्त्र जानेको छु, न कर्म नै जानेको छु, न भक्ति जानेको छु प्रभु। मैले जस्तो गरे पनि मैले एउटा सानो बच्चाले आमा भनेर आमाको काखमा परे जस्तै गरेर, बुवा भनेर बुवाको शरणमा लम्पसार परे जस्तै गरेर, मैले धरती मातालाई ढोगे जस्तै गरेर, हे परमात्मा एउटा गुरुको अगाडि शिष्यले म केही जान्दिनँ भने जस्तै गरेर परमात्मालाई सबै कुरा सुम्पिदिनु। डिभोसन, डिभोटेड, डिभोटी भनिन्छ नि, भक्तलाई के भनिन्छ? डिभोटी अथवा डिभोटेड। सबै कुरा त्वं शरणम त्वदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पितम प्रसादात् सुमुखो भूत्वा प्रसीद परमेश्वर। हे प्रभु, तिम्रो चिज तिमीलाई नै अर्पण गरे परमात्मा भनेर परमात्मालाई अर्पण गर्नु। यति भनेर परिक्रमा गरेर दण्डवत प्रणाम गरेर पुनः क्षमा माग्नु। क्षमा, क्षम्यता सर्वत्र पूज्यते, क्षमा माग्नुपर्छ। हामीले जानिन प्रभु, केही जान्दिनँ म, जान्दिनँ केही म पूजा विधान, बालक छु साह्रै अति नै अन्जान, दया गर प्रभु म मूर्खमाथि, अज्ञानी छु म शरणमा ल्याऊ। हे प्रभु, हे परमात्मा, अज्ञानी छु, मलाई शरणमा लिनुहोस् प्रभु भनेर परमात्मामा सबै कुरा समर्पण गर्ने। त्वं शरणम, एभ्रिथिङ प्रभु, everything is yours, so that I am offering everything to you, either that is positive thing or that is negative thing. Prabhu, चाहे त्यो सत्य होस् चाहे असत्य होस्, मैले जानेर नजानेर जे गरेँ, हे परमात्मा मलाई तिम्रै सन्तान हुँ, म तिम्रै सन्तान सम्झेर मलाई क्षमा गर प्रभु भनेर परमात्मामा अर्पण गरिदिने अनि कीर्तन गर्ने, भजन गर्ने र हाम्रो पूजनलाई समाप्त गर्ने। विष्णु शिवस्य पितपूजनं कुर्वन्ति सम्यक् निशिकार्तिकस्य विधूत पापः सह पूर्वजैस्ते प्रयान्ति विष्णुर्भवनं मनुष्यः। जो मनुष्यहरू कार्तिक मासको रात्रिमा भगवान भोले बाबा र भगवान नारायणको विधिपूर्वक पूजा गर्दछन्, तिनीहरूकोले गरेका जुन ज्ञात अज्ञात सबै पापहरू, सबै रोगहरू, सबै किसिमका मनमा भएका अशान्तिपनहरू, जुन मेन्टल डिजिजहरू, फिजिकल डिजिजहरू, स्पिरिचुअल जुन डिससेटिस्फिकेसनहरू, जुन शारीरिक, मानसिक र आध्यात्मिक जुन अपूर्ण भएका चिजहरू पूर्ण हुनेछन्। शारीरिक समृद्धि, मानसिक सन्तुलन, आनन्द र आध्यात्मिक चेतना प्राप्त हुनेछ। सबै पापहरू नष्ट भएर, पितृको दोष निवारण भएर, काल सर्प दोष निवारण भएर, सबै नवग्रहहरूको सम्पूर्ण सफल रिजल्ट प्राप्त गरेर विष्णुलोकमा जान्छन् भनेर यहाँ पद्मपुराणमा भगवान श्रीकृष्ण कन्हैया लालाले सत्यभामा मातालाई अनि यहाँ नारदजीले व्यास महाराजलाई, व्यास महाराजले सुतजीलाई, सुतजीले शौनकादि 88,000 ऋषिलाई बताएको प्रसङ्ग यहाँ पनि यथामति विस्तार गरियो। हरे नमः श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति वटस्य पत्रस्य पुटे शयान बालं मुकुन्दं मनसा स्मरामि बालं मुकुन्दं शिरसा नमामि। सज्जनवृन्द, हामीले यो पञ्चम अध्याय यहाँलाई वाचन गऱ्यौँ। यस्तै कार्तिक महात्म्य श्रवण गर्नको लागि हाम्रो चतुर्व्यूह फाउन्डेसनको फेसबुक पेजलाई फलो गर्नुहोला, धार्मिक टिभी नेपालको युट्युब पेजलाई फलो गर्नुहोला, हामीलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। अनि हामी यहाँ दीप प्रज्वलन गरिरहेका छौँ, आकाशदीप पितृको उद्धारको लागि, पितृदोष निवारण गर्नको लागि, सबै ग्रहको शुभफल प्राप्त गर्नको लागि, यहाँहरूको सबै ग्रहलाई सफलता प्राप्त गर्नको लागि, चाहे व्यापार बढाउनुहोस्, जागिरमा पदोन्नति, पढाइमा राम्रो, परिवारमा आनन्द अमन चैन, यहाँहरूका सबै प्रकारका विघ्न बाधालाई नष्ट गर्नको लागि दीप प्रज्वलन गर्ने, नारायण हिटीमा आएर त्यो हिटीको जलले स्नान गरेर त्यो जल भगवान नारायणलाई अर्पण गर्ने, पूजा गर्ने अनि ग्रह जाप गर्ने। हामी ज्योतिष सेवा पनि प्रदान गर्दैछौँ, वास्तु सेवा, विभिन्न ग्रहका जापहरू, अनुष्ठानहरू, विवाह, व्रतबन्ध लगायतका सबै प्रकारका चिजहरू हामी अर्पण गरिरहेका छौँ। यहाँहरूलाई अगाडि विराजमान हुनुभएका राधा दामोदर भगवानको आशीर्वाद प्राप्त होस्, चतुर्व्यूह नारायण भगवानको आशीर्वाद प्राप्त होस्, आराध्य देव पशुपतिनाथ भगवानको आशीर्वाद प्राप्त होस्, पितृको आशीर्वाद प्राप्त होस्। यहाँहरू सबैलाई उनी परमात्माको अनुकम्पा रहोस्, नाग देवताको आशीर्वाद प्राप्त होस्, सबैको जय होस्, सबैको कल्याण होस्। हामी सँगै जोडिएर प्रकृति र प्राणीको सेवा गरौँ। सबैजना हामीलाई प्रेम गर्नुहोला, लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। हामी यहाँको प्रेमको भोको छौँ। सबैको जय होस्। हरि ओम तत्सत।